मैले आँखाहरू बन्द गरेँ र मेरो ओठ उहाँको स्पर्शले स्पन्दित भयो। तर त्यो क्षण हाम्रो आत्मा र शरीर एक न्यानो भावनामा बगिरहेको थियो। त्यो स्पर्श, त्यो कोमल चुम्बन, त्यो गहिरो आलिङ्गन। म त माया, काठमाडौँकी एउटी साधारण युवती। बाहिरी रूपमा धेरै खुलेकी होइन, तर मनभित्र चाहिँ प्रेमको गहिरो चाहना बोकेकी छु। जिन्दगीका तनावहरूबीच कहिलेकाहीँ म आफूलाई हराएको जस्तो लाग्थ्यो। अनि त्यही एक रात जब म पोखरा जान रातको बस चढे, मेरो जिन्दगी सधैँका लागि बदलिनेछ भन्ने मलाई थाहा थिएन। धेरैजसो मानिस निदाउने बेलामा म त्रिपुरेश्वर बस पार्कमा थिएँ। चारैतिर अँध्यारो, झरझरी बत्तीहरू झिम्किरहेका अनि मेरो हातमा एउटा झोला। बस नजिक पुग्दा आवाज आयो, "सिस्टर, तपाईँको सिट नं 13 हो है, झ्यालपट्टि।" मैले हेरेँ, उहाँ थिए रातको बस चालक। उमेर 30 पार गरिसकेको होला, तर अनुहारमा यस्तो गम्भीर आकर्षण थियो कि एकछिन म बोल्नै सकिन। माथि कालो टी-सर्ट, रातो ज्याकेट अनि ती आँखाहरू। निद्रामा पनि याद आइरहने। बस चलेको आधा घण्टा भइसकेको थियो। म झ्यालबाट हेर्दै थिएँ गहिरो विचारमा। अचानक उहाँको आवाज फेरि आयो, "ठिक छ त तपाईँ? यत्रो रात यात्रा, डर लाग्दैन?" "डर होइन, खालि मन थकित छ," मैले भने। "रातभर सवारी, निद्रा आउँदैन।" लगभग 2 घण्टा पछाडि उहाँ फेरि आए, बिस्तारै सोध्नुभयो, "भोक लाग्यो होला, अगाडि ढुङ्गेमा एक टोलमा मिठो खाना पाइन्छ। रोकिन्छौँ, हिँड्नुहुन्छ?" ढुङ्गे पुग्दा रातको 1 बजेको थियो। बस रोकियो। हामी दुई बाहेक कोही खास बाहिर ननिस्के। सानो टेबलमा हामी दुई, चाउमिन र चिया। उहाँ बोल्न थोरै तर गहिरो। "तपाईँको आँखामा धेरै कथा लुकेको छ," उहाँले भने। मेरो छाती हल्का कम्पित भयो, म मुस्काएँ। त्यति बोल्दा बोल्दै उहाँको हातले मेरो हातको स्पर्श गर्यो। अचम्म, डर लागेन। बरु भित्र कतै स्पन्दन भयो। धड्कन अलिकति तेज, नजर अलिकति नजिक। फिर्ता बस्दा म बसको पछिल्लो सिटतिर लागे अनि उहाँले भने, "सिट खाली छ, मसँग बस्न मन छ भने आउनुस्।" त्यो रात हामी एक अर्काको साथमा बसेर हात समाउँदै अगाडि बढ्यौं। गाडीभित्र त्यति बेला सबै निदाएका थिए, अँध्यारो थियो। उहाँको हात मेरो काँधमा अनि बिस्तारै तिमी भन्ने सम्बोधनमा रूपान्तरण। "माया, मलाई लाग्छ तिमीलाई धेरै समयदेखि चिन्छु जस्तो लाग्छ," उहाँले बिस्तारै कान नजिकै फुसफुसाउनुभयो। मेरो शरीर तातो हुँदै गयो, शब्द बोल्न सकिन। उहाँको स्पर्श बिस्तारै मेरो गालाबाट झरेर काँध अनि पाखुरासम्म। मैले आँखाहरू बन्द गरेँ र मेरो ओठ उहाँको स्पर्शले स्पन्दित भयो। हामी न त खुलेर चुम्बन गरियौं, न त केही बोलेर सहमति। तर त्यो क्षण हाम्रो आत्मा र शरीर एक न्यानो भावनामा बगिरहेको थियो। त्यो स्पर्श, त्यो कोमल चुम्बन, त्यो गहिरो आलिङ्गन। पोखरा पुग्दा बिहानको उज्यालो थियो। म उहाँको नजिक टेकी एकटक उहाँलाई हेरिरहेकी थिएँ। उहाँले मेरो निधार चुम्दै भने, "तिमी फर्किँदैछौ, म पर्खनेछु।" त्यो रात, त्यो यात्रा, माया बन्यो, नशा बन्यो। र त म माया भए, उहाँको मनको यात्राकी यात्री। मैले आँखाहरू बन्द गरेँ र मेरो ओठ उहाँको स्पर्शले स्पन्दित भयो। तर त्यो क्षण हाम्रो आत्मा र शरीर एक न्यानो भावनामा बगिरहेको थियो। त्यो स्पर्श, त्यो कोमल चुम्बन, त्यो गहिरो आलिङ्गन।